हेलो गाइस, जोजोल्पा नमस्ते है। हामी चाहिँ चाबेल पुग्यो। हामी सबैजना चाबेलमा भेला हुने कुरा भएको थियो है। र हाम्रो केशव, हाम्रो सती सर, राजेन्द्र अनि हाम्रो मिलन। र हामी चाहिँ अब चाबेलबाट आज कहाँ रे है, साँखु हुँदै माथि मणिचोर जान्छौँ आज। Let's go guys. Hello guys, हामी साँखु पुगेको छौँ है। अब यहाँ हल्का ब्रेकफास्ट गर्छौँ केटाहरूसँग। ल ब्रेकफास्ट हुँदैछ हाम्रो।
हेभी।
हेभी त होइन, कहाँ हेभी भन्छ ल। ल गाइज, हामी अब ब्रेकफास्ट गरेर हिँड्न सुरु, हाम्रो हाइक सुरु भयो है। ल हामी यहाँबाट छिर्छौँ अब साँखु गेट। केशव कस्तो बाटो रे यो?
यो माओवादी हिँड्ने बाटो,
माओवादी हिँड्ने बाटो।
माओवादी हिँड्ने बाटो चाहिँ त्यति गाह्रो कहाँ हिँड्छ?
राम्रो राम्रो ढुङ्गे धाराहरू सही सही रहेछ।
पत्रोबाट हौ पनि
मलाई तानेर माथिसम्म लगे पनि हुन्छ। साँखुको वज्रयोगिनी टेम्पल हो है।
यो घन्टी बजाएको देखाउनु उता टक्क यो यति मात्रै आउने गरी।
यो भुइँचालोपछि डेन्जर डेन्जर स्कुल बनायो है त।
ए अब यहाँ माथिबाट यो के हो, चियान डाँडा रहेछ यो। हामी अब लप्सेतिर होइन यतातिर जान्छौँ अब माथि।
अर्को त्यो होइन हौ बोतल,
के अर्को? ए बोतल अर्को त्यो बिर्कै छैन,
त्यो खाँदै जाउँदा कि यो चाहिँ बिर्कोवाला चाहिँ लाएर बोक्ने।
के हो धारा भन्छ नि।
स्टेडियम
अब यहाँबाट सिधै माथि जाने हो, नवलफेतिर सिधै माथि जाने रहेछ।
मलाई के
यता त लप्से जाने बाटो के हो लप्सेमा?
लप्से, लप्से यो ठाउँको नाम।
यतै हो, यतै हो, यतै हो।
मेरो साथीको यतैतिर कता भन्थ्यो लप्सेमा, मैले बिर्सेँ।
सर्टकट बाटो चाहिँ माथि चढ्ने हो कि
अब टिकट घर आउँछ होला।
यो सर्टकट चाहिँ माथिबाट जाने जस्तो छ। यहाँबाट केटा यस्तो खाएर केटाकेटी हो है, बाटोमा चाहिँ फोहोर नगरौँ है केटा।
त्यो चाहिँ हो है, अलिकति सफा गर्नुपर्ने हुन्छ। Go green Nepal.
गोगिङ ग्रिन गिङ मैले फेरि भाषा बहिनीहरूलाई पनि भाइरल गर्नु दिनु पऱ्यो।
के छ हौ, चाँडो जाम हौ, ढिला भयो।
कस्तो लागिरहेछ त?
बब्बाल।
बवाल त लगाइहाल्छ नि।
यार।
सर जाओस् त, त्यो फोहोर गर्नेलाई के गर्नुपर्छ अरे?
यो फोहोर गर्नेलाई चाहिँ त्यसको पछाडि एउटा फोहोरको धोक्रो बोकाएर अनि त्यसलाई बोकाउँदै लिएर हिँड्नुपर्छ, होइन भने यो कम हुँदैन।
अनि यो यता हाम्रो सम्बन्धित निकायले चाहिँ यसलाई महिना महिनामा
यो मेरो विचारमा चाहिँ यो स्थानीय पालिकाले महिना महिनामा सफा गरिदियो भने राम्रो हुन्छ। अब हिँड्ने मान्छेले त गाह्रो हुन्छ, फालिहाल्छ नि, अब नर्मलै हो, के भन्नु होइन, यस्तो गाह्रो छ
है।
हिँड्ने मान्छेले पनि बुझ्नु पऱ्यो कि हिँड्ने एरिया हो, ट्रेकिङ गर्ने एरिया हो,
होइन। अब होइन यो अलिअलि
हो
सफा चाहिँ गर्नु भयो
यो त्यस्तो साह्रो
त्यो चाहिँ
बुझ्नुपर्छ कि।
ऊ त छैन, अलिअलि खाएको छ।
हाइकिङ अहिले म्याक्सिमम् बढेको छ नि त काठमाडौँमा, त्यही भएर पनि हो कि।
त्यसले गर्दा नि अब यो
मान्छेले सोध्छ नि, ए यो एउटा टुक्रा फालेर के नै हुन्छ भनेर सोध्छ नि, तर यही एउटा टुक्रा एउटा टुक्राले कति असर गर्छ कि।
हो एक वर्षमा त धेरै टुक्रा हुन्छ नि त।
त्यो त हो, त्यही भएर सफा गर्नु पऱ्यो।
यतिको चाहिँ सही पोजिसन छ ल, यो गौतम बुद्धै छ त।
मिल्ला?
त्यो शाहरुख खानको पोज चाहिँ दिनैपर्छ।
यो हो नि त शाहरुख खान त, ल जाओस् न त।
अलि उभिएर दिनु पर्ने, कस्तो बसेर नै शाहरुख खान हुन्छ।
ओ सही छ ल।
हो कि क्या हो?
हो
हो कि क्या हो कि होइन
देवदास
मणिचूड त होइन होला है। ल गाई चाहिँ माथि यस्तो रहेछ ठाउँ त बाबाले पुरै है, सबै देखिने।
त्यो चाहिँ होला
यस्तो हुन्छु थाहा थिएन।
शङ्करा पुरै पर्दो रहेछ यता यो
ए शङ्खरापुर, शङ्खरापुर काठमाडौँ त हो नि।
साखु काठमाडौँ, काठमाडौँ नै रहेछ त्यो।
हो साखु।
ल कहाँ पुग्यो यो? अब हामी
योभन्दा पछाडिका मान्छेहरू हामीलाई फलो
कुल्फी चाहिँ कस्तो रहेछ त?
यही पग्लेको छ।
कुल्फी कति हो नि?
मजाले खानु।
सबै एउटै हो।
म कुल्फी खान्छु,
खै कस्तो छ कुल्फी?
ए ल म पनि कुल्फी नै खाएँ ल।
खै
योभन्दा त कुल्फी खानु त काम रहन्छ।
तिनवटा कुल्फी दिनु ठिकै हुन्छ,
यो पनि
उयो
तर यो समातेर खानु ठिक हुन्छ।
दुधवाला हो र
सही रहेछ ल कुल्फी पनि।
भयो।
भयो भयो,
जाउँ।
केमिकलै आएन।
ठिक छ।
यसको त यो बाहिर पनि खानु मिल्छ।
अलिक राम्रो राम्रो क्वालिटीहरू बेच्नु पऱ्यो क्या। जस्तै यो क्रिम छ नि ब्रो, त्यो बरफको जस्तो भन्नु।
यस्तो नि भाइ, यहाँ फ्रिज छैन क्या, यहाँ फ्रिज चाहिन्छ त्यस्तोको लागि। साँखुमा जस्तो फ्रिजमा एनी टाइम हुन्छ नि, त्यो पग्लिँदै यहाँ यो एकछिनमा पक्रेर जान्छ। यस्तो यो घामले।
ठिक छ यतिको ठिक छ ल, धन्यवाद है दाजु। सानो बहिनीहरूले उसले पनि बनाउँछ चटपटी, बनाउँदैन?
कतिको प्लेट?
100 रुपियाँको बनाउन।
मिठो बनाउँदा खै एक नम्बर।
तपाईँ जानु
हाम्रो बहिनी मणिचूड जाँदा ठ्याक्क यहाँ आएर बहिनीको हातको चटपटी खाइदिनु होला।
म के भन्छु भन्दाखेरि यहाँभन्दा तलतिर एउटा भैया छ, भैयाले जो आइसक्रिम बेचे त्यो चुतियाकोमा नखानु होला।
के भयो?
यहीँ आएर खानु।
150 रुपियाँ हाम्रो वेस्ट भयो, यहाँ आएर बहिनीकोमा खानु होला। हाम्रो नेपाली त हो तिमी।
होइन चाइनिज हो नि। पछि गाना सुन्ने
खाइसक्यो है, लास्ट गर्मी भयो।
10 दिन हो
यो रोडमा त घाम भइहाल्ने कि रोडमा हिँड्दाखेरि चाहिँ
10 खै त एउटा कार्टुन राखेको भएन।
कतिको चिसो
सही छ यार, गाउँको यही भाइब्सहरू सही छ। गाई यो चटपटी चाहिँ बब्बाल छ है, यहाँ खाइदिनु हाम्रो बहिनीकोमा।
काक्रोवाला हेर न।
बहिनीको हातको चटपटी यस्तो मिठो रहेछ। कुरो थाहा भयो मैले चाहिँ, गाईले पहिला सबै खाने मात्रै,
के कुरा थाहा भयो?
यस्तो गरेन भने त मर्छ त्यो मान्छे।
अनि पछि बाँधेपछि चाहिँ चपाउँदै बस्ने रहेछ। मैले त चपाउँदै खान्छ
पहिला घाँस खान्छ, सुई सुई खान्छ, निल्छ, अनि पछि बाँधेको बेला फ्री टाइममा चाहिँ अनि भित्रबाट स्वाट्ट निकाल्दै यो साइडमा च्वाइँ च्वाइँ चपाउँछ, स्वाट्ट निल्छ, अनि फेरि भित्रबाट निकाल्छ।
मम्मी सबैलाई भेटियो, हजुरआमा ल हेलो हेलो हेलो। कहाँ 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 बाई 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 बाई
लकी त नाप्ला
कहाँ कहाँ हुन्छ छन् ल छिर ल। हेलो हेलो, के छ? कतिखेर आएको?
अघि नै आएको नि, अघि नै आएको, हामी बिहानै निस्केको थियो।
जान लाग्यो
हाई बाई।
ल बाई। ल गाइस 100 रुपियाँ टिकट काटियो। हेलो हेलो नमस्ते। मान्छेहरूलाई भेटियो भेटियो भेटियो। पार्क होइन त, टिकट पनि काटियो, 5जनाको 500 लियो।
के भन्नु
यति धेरै धेरै चाहिँ लिनु नहुने थियो होइन है? यो पैसा कहाँ जाने हो थाहा छैन। पैसा
होइन के, यो पैसा अब यो राष्ट्रिय निकुञ्जको केही हक हितको लागि हुन्छ भने त ठिकै हो, तर यो नेपालमा त्यस्तो काम लाग्ने ठाउँमा लगाएको मैले देखेको छैन क्या यो पैसा।
अहिलेसम्म हामीले देखेको छैनौँ। पैसा त उठिरहेको छ म्याक्सिमम् दिनमा आउँछ।
के छ तिम्रो चाहिँ के विचार छ?
लास्टै महँगो भयो नि यार।
दिनमा कतिजना आउला है? 500 जना है।
बढी आउँछ अहिले।
500 आयो भने कति उठ्ने भयो? 50,000 होइन त? जोस् ठिक छ,
तल कि माथि हो भाइ?
कोर्स माथि हो नि
माथि नै होला। यो तल चाहिँ गाडी जाने होला जसलाई।
रोड होला क्या, सर्कट बाटो होला।
अब चाहिँ यस्तो ठाउँमा मजा आउँछ कि हिँड्न चाहिँ। हामी हाइकिङ गर्नेहरूलाई चाहिँ यस्तो बाटो चाहिँ सही लाग्छ। यहाँ चाहिँ पुरै आर्मीहरूले बन्द गरिदियो होला यो सर्टकट चाहिँ होइन। उता चिसापानी
उता झुले जाँदो रहेछ 3 किलोमिटर उता जाउँला नि त अहिले झुले।
झुलेसम्म जाउँला।
3 किलोमिटर सधैँ यो त
यहाँ आर्मी चेकिङ हुन्छ।
गाइज अब यहाँदेखि चाहिँ हामीहरू यहाँ सरहरूले चेकिङ गर्नु हुँदो रहेछ।
झुले छ नि, झुले झुले गएपछि माथिबाट
चुरोट लाइटरहरू नल्याउनु होला है गाइज, केही छैन ल।
ए यता सुन्दरीवाला तल
यहाँबाट
अनि यहाँ बेलुका कति 5 बजेसम्म चाहिँ माथि जान मिल्छ है, माथि जान मिल्छ 5 बजेसम्म। के भन्छ अरू त त्यस्तो हो, ल्याए पनि लुगाहरू ल्याउनु होला हामीले जसरी। बाटो चाहिँ दामी रहेछ। हेलो हेलो, कति टाइम हो अब?
अब लाग्छ होला 10 मिनट।
10 मिनट हो। धन्यवाद। यस्तो ठाउँहरू मनपर्छ है मलाई चाहिँ है, पिस आनन्दले हाइकिङ आउनु पनि मजा आउँछ नि। पुगेका छौँ मणिचुद, मणिचौर भन्छ नि त। फाइनली पुग्यो। कति घन्टा लाग्यो है हामीलाई?
सिरियस
हो है, कति घन्टा लाग्यो?
खोइ कति घन्टा लाग्यो? 9 बजी हिँडेन हामी तलबाट।
3 घन्टा लाग्यो यार।
हो
3 घन्टा अलिकति लाग्यो, बिस्तारै बसी बसी खाएर आएको। हेलो दाजु, कतिखेर आउनुभयो? भर्खरै हो? ए
डर रहेछ कि त अनि यो डर है चौर
हँ नि हिँड्दै हामी त तल साँखुबाटै हिँडेर आएको।
साँखुबाटै हिँड्यो हो।
3 घन्टा। हजुर अरू छ, आउँदैछन् बिस्तारै।
अरू पनि छ 3जना त। त्यो त अझै माथि जस्तो छ दाजु, त्यो होइन चौर रहेछ।
यो चौर पो रहेछ त, झुकियो म त। यहाँ फोटो खिच्नु पर्ने थियो है।
केटाहरू आउँछ खिच्नुपर्छ। यहीँ बस्नु अहिलेलाई नजाउँ।
सही छ। यो चाहिँ मणिचौर पुग्ने एक स्टेप अगाडि जस्तो लाग्यो है। दामी छ ठाउँ चाहिँ, यस्तो राम्रो राम्रो ठाउँहरू छ यार काठमाडौँमा पनि। गाइज
यता चाहिँ के गर्ने ठाउँ रहेछ?
एभ्री स्याटरडे चाहिँ हाइकिङ जाउँ है गाइज, हेल्थको लागि भए पनि वेल्थको लागि भए पनि। छिर्न साथी ल गाइज पुग्यो भन्न साथी, यो त होइन रे आइरहेको छ होइन है, सर आवाज आइरहेको छ, सही छ।
पानीको आवाज चाहिँ डेन्जरै छ।
मणिचुद होइन, मणिचुद
पनि खतरै हो इन्डियन।
फाइनल्ली पुग्यो हामी। 2.5 घन्टापछि बिस्तारै हिँड्दै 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 पुगेका छौँ। ल मिलन कस्तो लागिरहेछ त?
बवाल लागिरहेछ दाजु, राम्रो रहेछ पोखरी।
हो केशव
पौडी खेल्नुपर्छ त अब।
हो? ओए राजेन्द्र, यो त हाम्रो क्यामराम्यान यही हो है फेरि।
बब्बाल।
अरू हाम्रो सत्य सर बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ आज अफिसको टोली आएको छौँ है गाइज, फ्रेन्ड दाजुभाइ साथीभाइहरू। ऊ दामी रहेछ यहाँबाट चाहिँ। ओ
हो।
ल दाजु यहाँ बस्यो है, हामी पनि कहाँ यहीँ बस्ने हो? उफू मजा आयो, यस्तो दामी छ।
गाइज हाम्रो यो मणिचुडबाट अब निस्केको हामी है गाइज, आउनु होला, बबाल छ ठाउँ। केही भन्नु छ त केटा हो साथी sir?
Good vibes, positive vibes
है, यस्तो मिठो भाइब्स आउँछ यहाँ, पुरै पोजिटिभ आनन्द। ध्यान गर्न आए पनि हुन्छ है गाइज, यहाँ बब्बालै छ। ओके ल guys, so subscribe my channel, love you all, like comment share, thank you so much, bye bye. ल हाम्रो भाइहरू यहाँ फुटबल गोलै हान्नु पर्यो अब, हान्यो।
पेनाल्टी पेन हेर्न छ। गोल। भुइँमा बस्ने चटाइ
ल गाइज हाम्रो यहाँ के को रे दाइ यो छ्याङ? छ्याङ गाउँको छ्याङ सही छ।
गाउँको छ्याङ,
ल लोकल हो है गाइज, मरद छ ठाउँ त, यस्तो दामी ठाउँ रहेछ यार यो, मिस नगर्नु है यो ठाउँ चाहिँ।
पहिरो छ त दाइ, के हो? तर यो कचौरा पनि धेरै पछि हो है दाइ, यसले
जब
चरप्प है गाइज, यो चाहिँ के को रे है? गाउँको।
गाउँको छ्याङ चाहिँ मैले पहिलोचोटि सुने।
यसरी यो खाना यस्तो मजा आउँछ, यो भाइब चाहिँ अर्कै के। यो गाउँको पुरानो मेरो मामा घरमा यस्तै हुन्थ्यो कि यो कचौराहरू,
त्यो त गेडा पनि खानुपर्छ होला।
चरप्प हान्ने गेडा सेडा सबै जान्छ भित्र।
गाउँको
आम्मामा गाइस, यो त एकले त दिन्छ क्या हो।
यो त दिने मात्रै होइन, यसले त अगाउँछ मान्छे।
अगाउँछ।
अनि त्यो त फुडवाला हो नि त, एनर्जी हुन्छ नि त दाइ त्यसमा।
तपाईँहरूलाई पो फाइदा हुने भयो त, अगाउने होला के।
हामीलाई त सबै फाइदा नि, यो मान्छे हामी त अलराउन्डर हो, आएको बाल छैन,
खायो पियो उडायो भने
जहाँ पनि टिकिन्छ, भोकै त हुँदैन काहीँ पनि होइन साथी सर, जे पनि खाइन्छ नि त।
कडा है कडा।
अब चरप्प हानिन्छ ल, म सुरु गरौँ ल, चियर्स है गाइज, ल चियर्स हानौँ
ल दाजु सबै सुरु गर्नु त ल।
ल ल ल, बसेर
ल, ल तिनजना हानौँ
तिनजना हान्नु न, ऊ दाइले
बसेर हाने।
मिलन, चरप्प यसरी यसरी समातेर
तपाईँकोमा त अब चार्ज नै सकिएछ
खोइ मलाई नि यता।
चरप्प,
दाजु, चटाइ ल्याइदिनु न, भुइँमा बस्ने चिसो भयो क्या माथि।
ओ ल चरप्प आयो है, अर्को पनि चरप्प,
ओ यो पोर्क हो
ओ पोर्क आएछ,
पोर्क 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 ठुलो पोर्क।
के हो त?
ठुलो पोर्क रहेछ यो।
ए ठुलो पर्क त। ल दाजु ल
भैँसी हो।
ल चियर्स ल,
चियर्स cheers
ल cheers cheers
chess chess, ल ल चेस, ल चेस।
ल यता देख,
यता के पहिला
cheers cheers cheers. ल
चियर्स चरप्प है
अँ
तर
गाइज।
किन यो?
बबालै छ त यो त। यो त बाक्लो मैलो जस्तो छ।
कति बजी खाएको यार, मास मिठो रहेछ।
मोही छ, मोही मोही।
यस
दाजु बन्द गरिदिउँ है।
ब्राह्मण एकजना ब्राह्मण भाइ हो, प्योर भेज पुरै बब्ला खाने लाइक
भेज हो, पुरै भेज हो।
होइन कहाँ भेज, अन्डा खाएर चाहिँ यार।
अन्डा खाएर हाम्रो यहाँ सकिसक्यो, उसको भर्खर आएर भक्काएर है यस्तै हुन्छ के गर्ने, के कस्तो लागिरहेछ त?
मिठो।
मिठो फाइनल्ली, तर जति त्यो आयो त्यति मिठो। ल गाइज अब हामी चाहिँ फर्केको, फेरि ब्याक टु this साँखु पुग्यो हामी, हाम्रो बाइक रोकेको ठाउँमा है गाइज।
आइपुग्यो भन न, उता 0 किलोमिटर
हेर्नु यहाँ 0 किलोमिटर छ अब सिधै।
एकछिन बसौँ होला। आइसक्यो, त्यहीँ बसेर चिया चिया खाम्ला नि भयो। होइन होइन, चोर तानिन्छ।
सबैजनालाई हाम्रो लक्की पासाको च्यानल सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है, अनि सब्सक्राइब बटन बेसरी हानिदिनुहोस्।
Thank you Jack दाई, thank you so much.
You welcome, man.